पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। ल्यायौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। प्रशोधन नगरिएको अदुवा निर्यातमा भारतले रोक, 12 टन अदुवा भारतको नक्सलबाट फिर्ता। देशमा नै पहिलो पटक गौरादहलाई कृषि पर्यटकीय केन्द्र घोषणा। झापाको गौरादहलाई कृषिको हब क्षेत्रको रूपमा विकास गरिने। किसानले दुधको मूल्य बढाउने तयारी, प्रति लिटर 10 रुपियाँ बढाउने निर्णय 1-2 दिनमै घोषणा गरिने। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड र the hobby auto training प्रणाली बीच गाडी खरिदका लागि कर्जा सेवा उपलब्ध गराउने सम्बन्धी सम्झौता। विषयवस्तु आरम्भ गर्दैछौ आजको कृषि गतिविधिबाट। भारतले प्रशोधन नगरिएको अदुवा नलाने निर्णयसँगै एक साता अघि मेची भन्सार कार्यालय काकडभिट्टाबाट निर्यात भएको 12 टन अदुवा भारतको नक्सालबाट फिर्ता भएको छ। प्रशोधन गरिएको अदुवामा अप्रशोधित अदुवा मिसिएकाले अदुवा फिर्ता भएको व्यवसायीले बताएका छन्। पछिल्लो समय प्रशोधन नगरिएको अदुवा निर्यातमा भारतले रोक लगाएसँगै पूर्वी नेपालको सीमावर्ती क्षेत्रमा अदुवा प्रशोधन केन्द्र निर्माण हुन थालेका छन्। विगतमा नेपालमा माटो र किरासहितको अदुवा भारतको दिल्ली पुग्ने गरेका कारण भारतले प्रशोधनलाई कडाई गरेको प्लान क्वारेन्टाइन काकडभिट्टाले जनाएको छ। अहिले अदुवा प्रशोधनपछि मात्र क्वारेन्टाइन पास गर्ने व्यवस्था छ। भारतको मेचीनगर नगरपालिका 10 मा रहेको बरबोटे अदुवा तथा कृषि प्रशोधन केन्द्रमा दैनिक 10 टन अदुवा प्रशोधन हुने गरेको छ। प्रशोधनका लागि भारतको नक्सलका 20 जना कर्मचारी रहेका छन्। यहाँबाट प्रशोधन गरेर लगेपछि नक्सलमा ग्रेटिङ गर्नुपर्ने भएकाले खर्च बढ्ने व्यवसायीले बताएका छन्। 1.5 करोड रुपियाँको लागतमा निर्माण भएको प्रशोधन केन्द्रको दैनिक 60 टन बढी अदुवा प्रशोधन क्षमता रहेको छ। पूर्वी नेपालकै इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका जिल्लामा उत्पादन गरिएको अदुवा यस उद्योगमा प्रशोधन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधनसँगै ग्रेटिङ गरेको अदुवा मात्र निर्यात हुने गरेको व्यवसायीले बताएका छन्। झापाको मेचीनगर नगरपालिकामा अहिले दुईवटा अदुवा प्रशोधन केन्द्र सञ्चालनमा भए पनि अदुवाको ग्रेटिङ हुन सकेको छैन। झापाको गौरादहलाई कृषि हब बनाइने भएको छ। संघीय सरकारले देशमा नै पहिलो पटक गौरादहलाई कृषि पर्यटकीय केन्द्र घोषणा गरेपछि यसलाई सार्थक बनाउन स्थानीय सरकार नगरपालिकालाई समेत दबाव पुगेको छ। यसलाई प्रवर्धन गर्दै आएको सहकारीले नमुना कृषि होमस्टे निर्माणको काम समेत अन्तिम चरणमा पुर्याएको छ। गौरादहको महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले सुरु गरेको नमुना सहकारी खेतीलाई आधार बनाएर सरकारले कृषि पर्यटकीय क्षेत्र घोषणा गरेसँगै नगरपालिकाले समेत यसतर्फ ध्यान केन्द्रित गर्दै आएको छ। गौरादह कृषि कार्यक्रमलाई प्रदेशको गौरवको योजना अघि बढाई कृषि प्राविधिकरण गर्ने लक्ष्य अनुसार अघि बढेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले गौरादहको वडा नम्बर 5 मा रहेको नमुना सहकारी खेतीलाई औद्योगिक तरकारी खेती कृषि अनुसन्धान केन्द्रमा रूपान्तरण गर्ने जनाएको छ। नगरपालिका क्षेत्रको सबै भूमि तथा जग्गाको अभिलेख राख्ने, भू उपयोगी नीति योजना र कानून निर्माण गरी सो अनुरूप भूमिको वर्गीकरण र उपयोग गर्ने, कृषिलाई सामूहिक खेती, चक्रावती खेती र गरा सुधार कार्यक्रमलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू अघि बढाएको नगरले बताएको छ। यसैबीच कृषि पर्यटनलाई लक्षित गरी पहिलो पटक कृषि नमुना पाहुना घरको निर्माण समेत गौरादहमा थालिएको छ। नमुना एकीकृत कृषि सहकारी खेतीले पाहुना घर निर्माण कार्यलाई तीव्रता दिएको हो। कृषि पर्यटकलाई लक्षित गरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 50 लाख रुपियाँ सहयोगमा पाहुना घर निर्माण सुरु गरिएको नमुना एकीकृत सहकारीले जनाएको छ। नमुना कृषि होमस्टेको रूपमा 5वटा घर निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। गत चैतमा संघीय सरकारका महान्यायाधिवक्ता अग्नि पोखरेलले यसको शिलान्यास गर्नुभएको थियो। चितवनका दुग्ध किसानले मूल्य बढाउन लागेका छन्। किसानले दुधको मूल्य बढाउन दबाब दिएपछि जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडले मूल्य बढाउने तयारी गरेको हो। गत हप्ता शुक्रबार बसेको संघको बैठकले प्रति लिटर दुधमा 10 रुपियाँ बढाउने निर्णय गरेको हो र एक दुई दिनमै घोषणा गर्ने तयारी गरेको अध्यक्ष रत्नमणि नेउपानेले जानकारी दिनुभएको छ। डीटीसीले दुधको गुणस्तर राम्रो भएको भन्दै दिँदै आएको अतिरिक्त अनुदान पुनः दिनुपर्ने, विद्युत महसुलमा 50% अनुदान दिनुपर्ने, दुग्ध उत्पादक सहकारीलाई कर छुटको व्यवस्था गर्नुपर्ने लगायतका मागसहित आन्दोलनका कार्यक्रम घोषणा गरिने समेत अध्यक्ष नेउपानेले बताउनु भएको छ। संघका उपाध्यक्ष कृष्ण सापकोटाले भारतबाट कच्चा दुध आयात बन्द नगरेसम्म आन्दोलन नरोकिने बताउनु भएको छ। दुग्ध विकास संस्थान डीडीसीमा दुध बेच्दा 4 फ्याट 8.2 SNF भएमा गाईको दुधको मूल्य 49 रुपियाँ किसानले पाउने गर्दछन्। 5 फ्याट र 8.2 SNF भएमा भैँसीको दुधको मूल्य 65 रुपियाँ पर्न जाने गर्दछ। उपभोक्ताले गाई भैँसीको मिक्स दुध 60 र भैँसीको दुध 80 रुपियाँमा किन्दै आएका छन्। चितवनलाई 1 जेठ 29 गते दुधमा आत्मनिर्भर जिल्ला घोषणा गरिएको थियो। जिल्लामा दैनिक आवश्यक पर्ने न्यूनतम दुधभन्दा 1,34,000 लिटर दुध उत्पादन भएको तथ्याङ्कसहित आत्मनिर्भर घोषणा गरिएको थियो। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनको तथ्याङ्क अनुसार दैनिक 2,89,339 लिटर दुध उत्पादन हुने गर्दछ। उत्पादित दुधमा भैँसीको तुलनामा तेब्बर बढी गाईको दुध रहेको पाइन्छ। चितवनलाई दैनिक 1,65,075 लिटर दुध चाहिने अध्ययनले देखाएको छ। एक व्यक्तिलाई न्यूनतम 250 लिटरका आधारमा जिल्लालाई आवश्यक परिणाम निकालिएको थियो। उत्पादित दुधको 57% चितवनमै र बाँकी 43% अन्य जिल्ला खपत हुने गरेको छ। प्रति लिटर दुधमा भरतपुर नगरपालिकाले 1 रुपियाँ, माडी नगरपालिकाले 3 रुपियाँ अनुदान दिने गरी बजेट विनियोजन गरिसकेका छन्। प्रदेश नम्बर 3 ले प्रति लिटर दुधमा 1 रुपियाँ अनुदान दिन 12 करोड रुपियाँ विनियोजन गरिसकेको छ। अन्य स्थानीय तहले पनि दुध बिक्रीका आधारमा अनुदान दिने तयारी गरेका छन्। चितवनमा 138वटा दुग्ध सहकारी छन्, जसमध्ये 104वटा संघमा आबद्ध रहेका छन्। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड र वीरगञ्ज महानगरपालिका 13 मा कार्यालय रहेको the hobby auto trading प्राली बीच गाडी खरिदका लागि कर्जा सेवा उपलब्ध गराउने सम्बन्धी सम्झौता भएको छ। बैंक र उक्त संस्थाबीच आयोजित एक कार्यक्रममा सो सम्बन्धी सम्झौता पत्रमा बैंकको तर्फबाट महाप्रबन्धक रञ्जित मास्के र the hobby trading प्रालीका तर्फबाट उक्त कम्पनीका अध्यक्ष उमेश नारायण मानन्दरले हस्ताक्षर गर्नुभएको छ। आफ्ना ग्राहकवर्गलाई विभिन्न प्रकारका बैंकिङ सुविधा दिँदै आएको साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडले सम्झौता अनुसार बैंकका ग्राहकहरूले भारतको प्रसिद्ध एस्कार्ट कम्पनीको एक्सट्रिम ब्रान्डका बैंकहो लोडर तथा हेभी इक्विपमेन्टको आधिकारिक विक्रेता the hobby trading प्रणालीबाट नयाँ बैंकहो लोडर तथा हेभी इक्विपमेन्ट खरिद गर्न चाहेमा खरिद रकमको अधिकतम 70% सम्म कर्जा सम्बन्धी सेवा बैंकका शाखा कार्यालयबाट प्राप्त गर्न सक्नेछन्। यस सेवा अन्तर्गत ग्राहक महानुभावहरूले बैंकको हाल सञ्चालनमा रहेका 86वटै शाखाहरूबाट बैंकका ग्राहकलाई यस किसिमको कर्जा प्रदान गरिने बैंकले जनाएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक, किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ।
कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री।
आज हामीले आलु बिया प्रयोग गरी आलु खेती गर्ने प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। आलुको बोटमा फुल फुलेर फल लाग्छ, जसलाई आलु भेडा पनि भन्ने गरिन्छ। त्यही आलु भेडाभित्र हुने बिउलाई आलुको बिया भनिन्छ। आलु खेतीको लागि वर्णसङ्कर बिया प्रयोग गरिन्छ र त्यसको उत्पादन गर्नका लागि उच्च प्रविधि ज्ञानको आवश्यकता पर्दछ। विगत केही वर्षदेखि नेपालमा बियाबाट आलु खेती गर्ने प्रविधिको विस्तार भइरहेको छ। बियाबाट आलु खेती गर्दा हुने फाइदाहरूमा बिउको लागतमा कमी हुन आउँछ, ढुवानी तथा भण्डारण गर्न सजिलो हुन्छ, बिउमा प्रयोग हुने आलु खानमा प्रयोग गर्न सकिन्छ, बिउ आलुबाट सर्ने रोग तथा किराहरू बियाबाट सर्दैनन् तथा बियाको उपचार गर्नु परेमा कम खर्चमा गर्न सकिन्छ। उत्पादकत्व बढी हुनुको साथै डडुवा रोग सहने क्षमता पनि बढी हुन्छ। आलु बियाको प्रयोगबाट दुई तरिकाबाट खेती गर्न सकिन्छ। नर्सरीमा ससाना बिउ आलुदान उत्पादन गर्ने प्रविधि, जसमा पानी नजम्ने जमिनमा 1 मिटर चौडा र आवश्यकता अनुसार लम्बाइको ब्याड राखी जमिनको सतहभन्दा 1 बित्ता अग्लो ब्याड बनाउने। ब्याडको माटोलाई मसिनो धुलो बनाउनको लागि आवश्यक खनजोत गर्ने। राम्रोसँग पाकेको कम्पोस्ट मल प्रति वर्गमिटर 4 देखि 5 केजीको दरले माटोमा मिसाउने। यसरी रासायनिक मलको हकमा डिएपी 20, युरिया 10 र म्युरेट अफ पोटास 20 ग्राम प्रति वर्ग मिटरको दरले मिसाउने गर्नुपर्दछ। ब्याडको उपचार गर्दा बिया छरिसकेपछि ओइबिस्टिन धुलो 2 ग्राम प्रति लिटर पानीमा मिसाई ब्याडमा सिंचाई गर्नुपर्दछ। बियाको मात्रा तथा दरको कुरा गर्दा 1 ग्राम बिया 3 देखि 5 वर्ग मिटर ब्याडको लागि पर्याप्त हुन्छ। बिया छर्ने तरिका: खनजोत गरी तयार भएको ब्याडमा 25 सेन्टिमिटरको फरकमा आधा सेन्टिमिटर गहिराई हुने गरी लाइन कोर्ने वा डोब बनाउने गर्नुपर्दछ। उक्त लाइनहरूमा 4-4 सेन्टिमिटरको फरकमा हुने गरी 2-3 वटा बिया पर्ने गरी छर्ने गर्नुपर्दछ। बिया छरेपछि कम्पोस्ट र माटो मिश्रण वा खरानीले हल्कासँग छोप्नु पर्दछ। माटोको चिस्यान राम्ररी कायम राख्न पराल वा खरको छाप्रो हाल्ने गर्नुपर्दछ। माटोको चिस्यानको अवस्था हेरी आवश्यकता अनुसार हजारीको मद्दतले सिंचाई गर्ने। बिया उमार्न थालेपछि छाप्रो हटाइदिनु पर्दछ। बेर्ना बेडाउने तथा झारपात उखल्ने गर्दा आलुको बेर्ना चिन्न सक्ने भएपछि एक ठाउँमा एउटा स्वस्थ बिरुवा छाडी अन्य बिरुवाहरू उखेली हटाउने गर्नुपर्दछ। यी हटाइएका बिरुवाहरूलाई नउम्रेको ठाउँमा वा अन्यत्र सार्न पनि सकिन्छ। सुरुदेखि नै समय समयमा झारपात उखल्ने गर्नुपर्दछ। बिरुवा राम्ररी हुर्कनको लागि 3 वा 4 पात भइसकेपछि 1 ग्राम युरिया 10 लिटर पानीमा मिसाई 5-7 दिनको फरकमा बेलुकी पख 4 देखि 5 हप्तासम्म छर्नु पर्दछ। आलुको डाँठको फेदबाट निस्किने त्यान्द्राको टुप्पोमा आलु फल्दछ। त्यही त्यान्द्राहरू माटो बाहिर निस्कन गएमा आलु दाना नफली हाँगा बनी झ्याङ्गिने हुन्छ। त्यसैले त्यान्द्रा डाँठबाट निस्किनु अगाडि अर्थात् बेर्ना उम्रेको 20 देखि 25 दिनपछि कम्पोस्ट मल र माटोको बराबर भागको मिश्रणले पहिलो उकेरा लगाउने गर्नुपर्दछ। त्यसपछि बोटको बढाइ अनुसार हरेक 15-20 दिनको फरकमा 3 पटकसम्म उकेरा दिनुपर्दछ। आलुको दाना राम्रोसँग बढ्नको लागि माटो सुक्खा रहन दिनु हुँदैन। त्यसैले माटोमा चिस्यानको अवस्था हेरी समय समयमा हल्का सिँचाइ दिनुपर्दछ। तर आलु खन्नुभन्दा 15-20 दिन अगाडि भने सिँचाइ गर्नु राम्रो हुँदैन। बियाँ छरेको 90 देखि 100 दिनपछि आलुको दानालाई माटोभित्र नै रहन दिई आलुको झ्याङ हटाउनु पर्दछ। यसो गर्नाले आलुको दाना छिपिन पाउँछ र खन्दा चोटपटक लाग्ने सम्भावना कम हुन्छ। आलु खन्ने र भण्डारण गर्दा आलुको बोट उखलेको 7 देखि 10 दिनपछि आलु खन्नु पर्दछ। खनिसकेपछि आलुका दानाहरूलाई घाम नपर्ने तर हावा खेल्ने ठाउँमा 2-3 दिनसम्म फिजाएर राख्नुपर्दछ। यसो गर्दा आलुको दानामा टाँसिएको माटो झर्नुको साथै आलु खन्दा लागेका चोटपटकमा खाटा बस्न जान्छ। ग्रेटिङ गर्दा आलुको दानाहरूलाई निम्न अनुसार ग्रेटिङ गर्नुपर्दछ। 5 ग्राम भन्दा साना दानाहरू, 5 देखि 20 ग्रामसम्मका दानाहरू र 20 ग्राम भन्दा ठूला दानाहरू। आलुको भण्डारण गर्दा माथि ग्रेटिङ गरिएका आलुका दानाहरूलाई छुट्टा छुट्टै जुट वा नाइलनको झोलामा राखी भण्डारणको लागि शीत भण्डार वा रस्टिङ भण्डारमा राख्ने व्यवस्था मिलाउनु पर्दछ। जुटको थैलामा भण्डारण गर्दा ठूलो छिद्रा भएको थैलो प्रयोग गर्नु पर्दछ, जसले गर्दा हावा राम्ररी खेल्न पाई बिउको भौतिक अवस्था चाँडै बिग्रन पाउँदैन। आलुको बियाको प्रयोगबाट खेती गर्ने तरिकामा बेर्ना सारी आलु खेती गर्ने प्रविधि अर्को तरिका हो। बेर्ना उमार्ने तरिकामा ब्याडको तयारी तथा मलखादमाथि उल्लेख गरिए बमोजिम नै गर्नुपर्दछ। ब्याड तयार भइसकेपछि 6-6 सेन्टिमिटरको फरकमा आधा सेन्टिमिटर गहिराईको लाइन कोरेर लाइनमा लगातार बिया छर्ने गर्नुपर्दछ। बिया छरेपछि सिँचाइ, छाप्रो दिने तथा अन्य बेर्ना हुर्काउने कामहरू नर्सरीमा ससाना आलु दाना उत्पादन गर्ने विधिमा जस्तै गर्ने र युरियाको घोल भने छर्किनु हुँदैन। बेर्ना सारी आलु खेती गर्ने प्रविधिमा बिउ दर एक रोपनी जमिनमा बेर्ना सारी आलु खेती गर्दा 4-5 ग्राम बिया लाग्दछ, जसको लागि 4 देखि 5 वर्ग मिटर क्षेत्रफलको ब्याड भए पुग्दछ। 4 देखि 5 ग्राम बियाबाट करिब 4500 वटा बेर्ना उत्पादन हुन्छ। बेर्ना सारी आलु खेती गर्ने प्रविधिमा मुख्य गरी जमिनको तयारी गर्दा अन्य आलु खेतीमा जस्तै जमिनको तयारी गरी सिफारिस गरे अनुसारको मलखाद हाल्ने गर्नुपर्दछ। जमिन तयार भइसकेपछि सकभर पूर्व पश्चिम हुने गरी 70 सेन्टिमिटरको फरकमा 20 सेन्टिमिटर अग्लो ड्याङ बनाउने गर्नुपर्दछ।
खडे पानी वाली भूमि।
बेर्ना सार्नुभन्दा एक दिन अगाडि आधा ड्याङ भिज्ने गरी सिँचाइ गर्नुपर्दछ। बियाँ छरेको 20-25 दिन अर्थात् बेर्नामा 4-5 पाते बिरुवा भएपछि बेर्ना सार्नको लागि राम्रो हुन्छ। बेर्ना उखल्न अगाडि नर्सरी ब्याडमा सिँचाइ दिई माटो नरम बनाउनु पर्दछ। साँझपख ब्याडबाट बेर्ना उखली तयार गरिएको ड्याङको उत्तरी पाटोको मध्य भागमा बेर्ना सार्ने गर्नुपर्दछ। बेर्ना सार्दा एक बेर्नादेखि अर्को बेर्नाको दूरी 15 देखि 20 सेन्टिमिटरको फरकमा सार्ने गर्नुपर्दछ। बेर्ना राम्रो गरी सारिसकेपछि 4 देखि 5 दिनको फरकमा 4-5 पटकसम्म 0.1% को युरियाको घोल छर्किदिएमा बिरुवा राम्रोसँग हुर्किने गर्दछ। उकेरा दिँदा बेर्ना रोपेको भागभन्दा माथिको माटो काटी नजिकको अर्को ड्याङको बेर्नामा उकेरा दिनुपर्दछ। बेर्ना सारेको 20-25 दिनपछि पहिलो उकेरा दिनुपर्दछ। पहिलो उकेरा दिएको 20-25 दिनपछि युरिया मलले टप ड्रेस गरी दोस्रो उकेरा दिनुपर्दछ। अरू बाँकी कार्यहरू बिउ आलु प्रयोग गरी आलु खेती गर्दा अपनाइने तरिका अनुसार नै गर्नुपर्दछ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ
कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।